डर यस्तो चिज हो जसले हामीलाई कुनै पनि काम गर्न दिँदैन। डर यस्तो चिज हो जसले हामीले कुनै पनि कामको सुरुवात गर्न दिँदैन। र डर यस्तो चिज हो जसमा हामी एकदमै आफूले आफूलाई इन्ट्रोभर्ट राख्छौँ र भित्र कुराहरू राख्छौँ, तर बाहिर हामी प्रस्तुत हुन सक्दैनौँ। र त्यो डरको सामना यदि हामी गर्न सक्दैनौँ भनेपछि हामी ग्रोथ हुने चान्स हाम्रो कम हुन्छ। हामी बाहिर निस्किन सक्दैनौँ, आफूलाई एक्सप्लोर गर्न सक्दैनौँ, बाहिरी संसारलाई हामी एक्सप्लोर गर्न सक्दैनौँ। र अहिलेको समय झन् कम्पिटिसनको समय छ र कम्पिटिसनको समयमा यो प्रकारको डर यदि हाम्रो हृदयमा छ भनेपछि यो समयमा त हामीलाई काम गर्न पनि गाह्रो हुन्छ। त्यसकारण डरको सामना गरेर अगाडि बढ्नु जरुरी हुन्छ। आज एउटा कथाद्वारा तपाईँलाई म यो विषयमा बुझाउन चाहन्छु। एउटा बिरुवा हुन्छ र एउटा बीज हुन्छ र एउटा बिरुवाले एउटा बीजलाई तल माटोमा लुकिरहेको पाउँदछ र त्यो बिरुवाले त्यो बीजलाई भन्दछ, "तपाईँ किन यसरी भित्र लुक्नुहुन्छ? बाहिर निस्किनुहोस्, आफैले आफूलाई एक्सप्लोर गर्नुहोस्" भन्दछ। र त्यो बीजले भन्दछ कि म के थाहा म हुर्कन सक्दिनँ कि, के थाहा म बाहिरी संसारमा त्यो हावा, त्यो बताससँग म लड्न सक्दिनँ कि भन्ने उसले त्यो प्रकारको डर, आफूमा रहेको भित्री डरलाई त्यो बिरुवालाई सुनाउँदछ। र त्यो बिरुवाले उसलाई भन्दछ कि आज सबैले त्यो किसिमको सामना गर्न जरुरी छ। सबै बिरुवाले, सबै प्राणीले सबै किसिमको, हरेक किसिमका च्यालेन्जेसहरूलाई फेस गर्न जरुरी छ। यदि सबै किसिमका च्यालेन्जेसहरूलाई मानिसले फेस गर्दैन अथवा कुनै पनि बिरुवाले फेस गर्दैन भनेपछि उसको ग्रोथ हुँदैन भनेर त्यो बिरुवाले त्यो बीजलाई भन्दछ। अनि बिरुवाले भन्दछ कि तपाईँको त धेरै पोटेन्सियल छ, तपाईँ त राम्रो बिरुवा गएर राम्रो एउटा बिरुवा बन्न सक्नुहुन्छ, राम्रो एउटा फुल बनेर एउटा सुन्दरता देखाउन सक्ने एउटा ठुलो बिरुवा बन्न सक्नुहुन्छ भनेर भन्दछ। र त्यो बिरुवाले त्यो बीजलाई माथि आउनको निम्ति प्रेरित गर्दछ र त्यो बीजले पनि एउटा उत्साह हुँदै, उत्साहित हुँदै आफूले आफूलाई एकदमै बलियो बनाउँदै माथि उठ्न कोसिस गर्दछ र माटोबाट उक्लिँदै माथि आउने कोसिस गर्दछ र उसका पातहरूले त्यो हावालाई, त्यो सूर्यको प्रकाशको न्यानोपनलाई छुँदछ र उसलाई त्यो बाहिरी संसार देख्दा उसलाई एकदमै खुसी लाग्दछ। यसरी उसले हावा, बतास र सबै किसिमका वातावरणलाई उसले फेस गर्दछ र उसले त्यो हावालाई फेस गर्दाखेरि उसका जीवनमा उसले सङ्घर्ष गर्दछ, तर उसलाई त्यो वातावरणमा रहने उसले त्यो सिकिसकेको हुन्छ र पछि गएर ऊ एउटा ठुलो बिरुवा हुन्छ र बगैँचामा ऊ सबैभन्दा एउटा ठुलो एउटा सूर्यमुखीको बिरुवा बनेर एउटा सुन्दरता, बगैँचाले एउटा सुन्दरता दिने काम गर्दछ र अन्य बिरुवाहरूले, अन्य फुलहरूले उसको प्रशंसा गर्दछ र मानिसहरूले पनि उसको प्रशंसा गर्दछ। यसरी हामी देख्दछौँ कि एउटा बिरुवा यदि ऊ भुइँमै अथवा एउटा बीज चाहिँ एउटा भुइँमै एउटा बस्दछ, माटोमै बस्दछ, निस्किने कोसिस गर्दैन भनेपछि उसको ग्रोथ कहिले हुँदैन, उसको संसार कहिले बन्दैन, उसले संसारलाई देख्न पनि सक्दैन। यसकारण हामीले पनि यो प्रकारको कन्फिडेन्स अथवा फियरबाट अलग रहनु पर्यो कि त्यो प्रकारको आफूलाई इन्ट्रोभर्ट राखेर भित्रै दबाएर संसारका कुराहरूलाई अथवा बाहिरी कुराहरूलाई यदि हामी सामना गर्दैनौँ भनेपछि हाम्रो ग्रोथ कहिले हुँदैन। त्यसकारण ग्रोथको निम्ति, सक्सेसको निम्ति डरहरूबाट निस्किएर आफैले आफैलाई एउटा राम्रो बलियो बनाउनुको निम्ति ती डरहरूको फेस गर्न एकदम जरुरी हुन्छ। त्यसकारण आज हामी सबैजना त्यो डरबाट बाहिर निस्क्यौँ र त्यो डरलाई हाम्रो जीवनमा काम गर्न नदिउँ। र मैले अघिल्लो भिडियोमा पनि एउटा डरको विषयमा कुरा गरेको छु। त्यो भिडियोलाई पनि तपाईँले हेर्न सक्नुहुन्छ र मेरो युट्युब च्यानलमा त्यो एभाइलेबल छ। र त्यो भिडियोमा मैले त्यो डरले के के नोक्सान हाम्रो जीवनमा हुँदछ र रिस्क लिँदाखेरि हामीले के के फाइदा हुन्छ भन्ने कुराहरू मैले राखेको छु। र यस भिडियोमा पनि केही डरको बारेमा अथवा डरबाट निस्किँदा के के कुराहरू हाम्रो जीवनमा हुन सक्छन् भन्ने कुराहरूलाई तपाईँहरूको बिचमा मैले राख्न सकेँ। र यसरी नै मेरो च्यानललाई सपोर्ट गर्नुहोला र।
र यसरी नै म आउँदा दिनहरूमा पनि तपाईँलाई यसरी कथाबाट र विभिन्न एजुकेसनल कुराहरूबाट तपाईँलाई केही जानकारी अथवा केही एजुकेसनल कुराहरू बताउने कोसिस गर्नेछु, तपाईँहरूलाई इन्सपायर गर्न, मोटिभेट गर्न र मलाई पनि मोटिभेट गर्न तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ र फिडब्याकहरू तपाईँले मलाई पठाउन सक्नुहुन्छ। Thanks for watching my video.